प्रधानमन्त्रीलाई हाम्रो प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट चार बुँदामा चारवटा धारामा एक 20वटा उपधारा सहितको हामीले एउटा मागपत्र बुझाएका छौँ। सर्वप्रथम त हामीले जेनजीको महत्त्वपूर्ण माग अथवा म्यान्डेटलाई हाम्रो पार्टीले दृढ समर्थन गर्दै जेनजीहरूले उठाएको न्यायपूर्ण मागलाई पुरा गरियोस् भन्ने हाम्रो माग छ। यो सबै हामी पढेर यहाँ सुनाउन सक्दैनौँ।
त्यो सङ्क्रमणकालीन न्याय चाहिँ थप्नु।
र यसमा चाहिँ अब कहाँ पो छ सङ्क्रमणकालीन न्याय, यो अब भाद्र 24 गतेको प्रकृति र विशिष्ट परिस्थितिमा भएका घटनाहरूलाई निष्पक्ष र पूर्वाग्रह रहित तवरले छुट्याई अभियोजन गर्नै पर्ने घटनालाई मात्र अभियोजन गर्ने र अन्य घटनालाई सङ्क्रमणकालीन न्यायका आधारभूत सिद्धान्त अनुरूप सम्बोधन गरियोस् लगायतका हाम्रा माग छन्।
त्यो सब।
दोस्रो कुरा चाहिँ आर्थिक तथा सामाजिक न्याय सम्बन्धमा जति पनि यो तपाईँको चाहिँ कृषि क्षेत्रमा ठुलो बजेट हिनामिना विगतमा भएको छ, यसको खोजबिन होस्, समयमा किसानले मलबिउ पाओस् हैन लगायतका तपाईँको चाहिँ विषयहरू थुप्रै हामीले थुप्रै बुँदामा समेटेका छौँ। कोभिडपछि जसरी यो आर्थिक मन्दी भयो, साना व्यापारीहरूलाई एक ढङ्गले ऋणको पासो लागेको छ, त्यसको ऋणको पुनर्संरचना गरियोस् र उनीहरूलाई राहत दियोस् लगायतका कुराहरू छन्। यो सहकारी ठगी, मिटरब्याजी र तपाईँको चाहिँ यो लघु वित्तमा राजनीतिक संरक्षण पाएर जसरी बेइमानहरूले नागरिकलाई दुःख दिएको छ, त्यसको पनि उचित छानबिन गरी छिटोभन्दा छिटो कानुनको दायरामा आउनुपर्छ भन्ने हाम्रो माग छ।
वैदेशिक रोजगार।
र वैदेशिक रोजगारमा जाने गएर तपाईँको फर्केको यो श्रमस्वीकृति गर्ने झन्झटिलो प्रक्रियाको अन्त होस्।